नमस्कार आदरणीय दर्शकहरू, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न ताजा जानकारी, समाचार, मनोरञ्जन लगायत विभिन्न रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज भने हामी नायिका नीता ढुङ्गानाको बारेमा एउटा विशेष भिडियो रिपोर्ट लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। धेरैजसो कार्यक्रमहरूमा पहिले एकदमै साधारण कपडामा हिँड्ने नायिका नीता ढुङ्गाना यतिखेर भने एकदमै बोल्ड कपडामा उत्रिएका छन्। अस्ति मात्रै भएको रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै एकदमै बोल्ड कपडामा उनी उत्रिएकी थिइन्। नायिका नीता ढुङ्गाना एक्कासी किन यस्तो परिवर्तन आयो, आज हामी त्यसको बारेमा पनि विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईहरूले पनि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, तपाईहरूले सदैव एकदमै सिम्पल ड्रेसमा देखिरहनु भएको नायिका नीता ढुङ्गाना यतिखेर भने चलचित्र रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै बोल्ड तस्बिरमा उनी उत्रिएकी थिइन्। अर्की चर्चित एकदमै बोल्ड र हट नायिका साम्राज्ञी लक्ष्मीदेवी शाहको अगाडि नीता ढुङ्गाना झन बोल्ड भएर प्रस्तुत भएकी थिइन्। रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै हट तस्बिरमा उपस्थित भएकी थिइन्। उनी यो पहिलो पटक उनी ड्रेसमा उनी बाहिर प्रस्तुत भएकी हुन्। कता कता नीता ढुङ्गानाको ब्रेकअप भएको समाचार हामीले सुनिरहेका छौँ। ब्रेकअप पछिको उनी डिप्रेसनमा छिन् भन्ने कुरा पनि हामीले समाचार सुनिरहँदाखेरि रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै हट र बोल्ड ड्रेसमा बाहिर प्रस्तुत भएकी थिइन्। आखिर यसको पछाडिको राज के छ त दर्शकवृन्दहरू, आज हामीले तपाईँलाई देखाइरहेका छौँ। यो तस्बिरहरू तपाईँले हेर्न सक्नुहुन्छ। आज हामीले यति धेरै परिवर्तन उनीमा कसरी आयो काशी भन्ने बारेमा पनि विशेष तपाईँ हामी सबैको कौतूहलताको विषय रहेको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो फोटोहरू हामी तपाईँलाई देखाइरहेका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। धन्यवाद। नमस्कार आदरणीय दर्शकहरू, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न ताजा जानकारी, समाचार, मनोरञ्जन लगायत विभिन्न रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज भने हामी नायिका नीता ढुङ्गानाको बारेमा एउटा विशेष भिडियो रिपोर्ट लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। धेरैजसो कार्यक्रमहरूमा पहिले एकदमै साधारण कपडामा हिँड्ने नायिका नीता ढुङ्गाना यतिखेर भने एकदमै बोल्ड कपडामा उत्रिएका छन्। अस्ति मात्रै भएको रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै एकदमै बोल्ड कपडामा उनी उत्रिएकी थिइन्। नायिका नीता ढुङ्गाना एक्कासी किन यस्तो परिवर्तन आयो, आज हामी त्यसको बारेमा पनि विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईहरूले पनि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, तपाईहरूले सदैव एकदमै सिम्पल ड्रेसमा देखिरहनु भएको नायिका नीता ढुङ्गाना यतिखेर भने चलचित्र रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै बोल्ड तस्बिरमा उनी उत्रिएकी थिइन्। अर्की चर्चित एकदमै बोल्ड र हट नायिका साम्राज्ञी लक्ष्मीदेवी शाहको अगाडि नीता ढुङ्गाना झन बोल्ड भएर प्रस्तुत भएकी थिइन्। रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै हट तस्बिरमा उपस्थित भएकी थिइन्। उनी यो पहिलो पटक उनी ड्रेसमा उनी बाहिर प्रस्तुत भएकी हुन्। कता कता नीता ढुङ्गानाको ब्रेकअप भएको समाचार हामीले सुनिरहेका छौँ। ब्रेकअप पछिको उनी डिप्रेसनमा छिन् भन्ने कुरा पनि हामीले समाचार सुनिरहँदाखेरि रातो टीका निधारको निर्माण घोषणा कार्यक्रममा उनी एकदमै हट र बोल्ड ड्रेसमा बाहिर प्रस्तुत भएकी थिइन्। आखिर यसको पछाडिको राज के छ त दर्शकवृन्दहरू, आज हामीले तपाईँलाई देखाइरहेका छौँ। यो तस्बिरहरू तपाईँले हेर्न सक्नुहुन्छ। आज हामीले यति धेरै परिवर्तन उनीमा कसरी आयो काशी भन्ने बारेमा पनि विशेष तपाईँ हामी सबैको कौतूहलताको विषय रहेको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो फोटोहरू हामी तपाईँलाई देखाइरहेका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। धन्यवाद।